हाम्रो देशमा अराजकता, सभ्यताहीनता, उच्छृङ्खलता यो एउटा संस्कृतिको रूपमा बढाउन खोजिएको छ। यहाँ मान्छे मार्नु, मान्छे मार्ने वातावरण बनाउनु, आगो लगाउनु, राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति, निजी सम्पत्ति, व्यावसायिक कारोबार, उद्योग धन्दा, ऐतिहासिक धरोहर अथवा राज्य व्यवस्थाका प्रमुख अङ्गहरूमा आगलागी गर्नु भनेको ख्यालठट्टा जस्तो भएको छ। ख्यालठट्टा जस्तो मात्रै होइन, त्यो बहादुरीमा गनिने अवस्था बनेको छ। अपराध बहादुरीमा गनिने अवस्था, अपराधीहरू हिरोमा गनिने अवस्था, यो उल्टो अवस्था सिर्जना गरिएको छ। अपराधीहरूलाई हिरोको रूपमा चित्रण गर्ने, अपराध कर्मलाई क्रान्तिको रूपमा ग्लोरिफाई गर्ने, आन्दोलनको रूपमा ग्लोरिफाई गर्ने र चलन कस्तो भयो भने जो देश जलाउँछ राष्ट्रिय झन्डा ओढेर जलाइदिन्छ। यो भन्दा उल्टो विडम्बना के हुन्छ? देश जलाउँछ तर झन्डा ओढेर, राष्ट्रिय झन्डा ओढेर, अरूको झन्डा ओढ्दैन, आफ्नै झन्डा ओढेर नै जलाइदिन्छ। जलाउने वातावरण अगाडिदेखि सिंहदरबार जलाएपछि मात्रै सिंहदरबार जलाएको फोटो बाहिर आएको होइन, सिंहदरबार जलाएको फोटो पहिलेदेखि नै आइरहेको थियो। अथवा जलाउनु सामान्य हो, जलाउनु पर्छ भन्ने एउटा मानसिकता त्यो तयार गर्नका लागि सिंहदरबार जलाएका फोटाहरू भरपुर आइरहेको, त्यो खालको अवस्था। त्यसो भएर सिंहदरबार मात्रै होइन, संसद भवन जलाएका फोटाहरू पहिलेदेखि आएको थिए अथवा तयारी पनि थियो र त्यसका निम्ति जनताको मानसिकता सामान्य कुरा हो भन्ने पार्ने। आफै फट्याइ गर्ने, उल्टै जलाइदिन्छु सिंहदरबार भनेर हुङ्कार गर्ने त्यो परिपाटी अगाडिदेखि थियो। यी सबै कुराले देखाउँछ देश सजिलो अवस्थामा छैन। यी कुराहरू किन भए? अवश्य नै रहस्यपूर्ण छ। यस्ता घटना नेपालमा कसरी घटे? रहस्यपूर्ण छ।